हिमपातले के असर गर्छ भन्नुभएको छ। हामीले यसको रेगुलर अपडेट लिइराखेका छौँ। मैले हिजो मात्रै पनि जल तथा मौसम विज्ञान विभागको महानिर्देशकसँग उहाँहरूलाई यहीँ आयोगमै आमन्त्रण गरेर छलफल गरेको छु। त्यसमा उहाँले अब निर्वाचनको मतदानको मिति नजिकिँदै गर्दाखेरि हिजोको पहिला उहाँहरूले गर्नुभएको फोरकास्ट चाहिँ विगत 30 वर्षको डेटालाई आधार मानेर गर्नुभएको छ भनेर मैले यही कार्यक्रममा यहाँहरूलाई जानकारी गराएको थिएँ। तर अहिले निर्वाचनको मतदानको मिति नजिकिँदै गएको हुनाले अब उहाँहरूले रियलिस्टिक फोरकास्ट गर्न सुरु गर्नुभएको छ। हाम्रो प्रणालीले एक हप्तासम्मको त धेरै सत्यताको नजिकको फोरकास्ट गर्न सक्छ। मलाई उहाँले दिनुभएको, हिजो दिनुभएको इन्फर्मेसन अनुसार यसलाई गुड न्युज नै भन्नुपर्छ, 21 गतेको दिन देशभरि मौसम सफा रहन्छ भन्नुभएको छ। त्यस कारणले त्यो 21 गतेको सफा छँदैछ। त्योभन्दा अगाडि आजभोलि विभिन्न ठाउँमा हिमपात भएको, हल्का वर्षा भएको कुरालाई हामीले क्लोजली वाच गरिराखेका छौँ। सम्बन्धित जिल्लाको जिल्ला सुरक्षा समिति र निर्वाचनसँग सम्बन्धित अधिकारीहरूसँग आयोगको जेइओसीले संयुक्त निर्वाचन सञ्चालन केन्द्र, जहाँ प्रहरीको सञ्चार सेट पनि उपलब्ध छ, उहाँले दिनभरि जसो अपडेट लिनुभएको छ र मलाई उहाँहरूले बताउनु भए अनुसार अहिले चाहिँ देशभरिमा छिटफुट हिमपात भइरहेको छ। त्यसमा अलिकति बढी हिमपात भएको चाहिँ सङ्खुवासभामा देखिन्छ, अन्यत्रभन्दा बढी मात्रामा हिमपात भएको। तर सङ्खुवासभामै पनि त्यस्तो धेरै मतदान केन्द्रसम्म हिमपातकै कारणले पुग्न गाह्रो हुने, पहिलादेखि जमेको हिउँ त छँदैछ, तर यो पटक थपिएको नयाँ हिउँका कारणले समस्या हुने कुरा मेरो रिपोर्टिङमा आइसकेको छैन। त्यस कारणले गर्दाखेरि यो हिमपात त्यति हेभी चाहिँ बाटै अवरुद्ध गर्ने खालको हिमपात छैन र चाहिँ 21 गतेसम्म मौसम सफा हुने भएको हुनाले त्यसले थप सकारात्मक बनाउँछ मौसमलाई भन्ने हाम्रो अहिलेसम्मको एजम्सन रहेको छ। अल अफ सडन त्यस्तो कुनै मौसममा चेन्ज भएछ भने हामी थप अपडेट लिइ नै राखेका हुनेछौँ। अहिलेलाई यो हिमपातले धेरै असर पर्दैन, ताकि मतदाताहरूलाई मतदान गर्नै अवरोध हुने गरीसम्मको अप्ठ्यारो पर्दैन भन्ने विश्लेषण हामीले गरेका छौँ।